किन?
यति कठोर रुखो बोली बोलेर किन आउँदैछौ महारानी कैकेयी? मैले तिमी पनि छौ कि भनेर यस राज्य मैले अब रामलाई अभिषेक गराएर सारा प्रजाहरूको अगाडि राज्य नै सुम्पिन गइरहेको छु। कतै यो कुरामा तिमी दुखी त छैनौ?
म दुखी नै छु।
माग।
रथको पाइडो टुट्दाखेरि औँला राखेर राजा दशरथलाई बचाइदिएको हुनाले जे माग्छौ महारानी म त्यही दिन्छु भन्दा अहिले त मैले मागेर दिनुपर्ने त्यस्तो केही पनि छैन। कुनै समय आएछ भने उपयुक्त समयमा हजुरसँग मागौँला, मलाई दुईटा वरदान थाहा थियो भने ल भइहाल्यो। कुरा माग न किन दुईटा भन्दा यो मेरो पतिदेवी किन मलाई 100वटा चाहियो र दुईटा दिनुहोस् भन्दा त्यो दुईटा भनेको के हो ल भन भन्दाखेरिमा
स्वामी,
भन।
हजुरको रथको पाङ्रा टुट्दा मैले आफ्नो कान्छी औँला राखेर बचाएकी थिएँ, हजुरलाई याद छ?
हो अवश्य।
त्यतिखेर हजुरले के वरदान माग्नु छ माग भन्नुभएको थियो।
हो माग।
मैले कुनै दिन त्यस्तो समय आएछ भने माग्ने छु भनेर भनेको थिएँ नि, त्यो पनि याद छ होला।
हो छ, त्यसैले भन्दैछु महारानी कैकेयी माग।
हो, त्यसैले
आज तिमीले जे माग्छौ म त्यो वरदान दिनेछु तिमीलाई। माग।
आज मैले हजुरसँग जम्मा दुईवटा वरदान माग्नेछु।
माग। दुईटा किन, यति धेरै सारा तीन चारवटै वरदान माग, सयौं वरदान माग। आज तिम्रो लागि म दिन तयार छु महारानी कैकेयी, दुईटा मात्र होइन।
त्यसो भए आज हजुर यो राज्य सबै रामलाई सुम्पिने भन्नुभएको छ नि, रामलाई नसुम्पेर यो सम्पूर्ण राज्य मेरो छोरो भरतलाई हुनुपर्नेछ।
हो।
त्यसपछि मेरो छोरो भरत यो राज्यको सञ्चालन गरिसकेपछि रामलाई 14 वर्ष वनवास पठाउनु पर्नेछ।
अरे महारानी कैकेयी, तिमी यो के ठट्टा गर्दैछौ?
हजुरले वचन गर्नुभएको छ स्वामी।
तर मैले यस्तो कठोर वचन तिमीले गर्छौ भनेर सोचेकै थिएनौ। ठट्टा नगर।
हजुरको यदि वचनमा पक्का हुनुहुन्छ भने पक्कै पनि मेरो वरदान पुरा गर्नुहुनेछ।
यदि यो कुरो तिमीले साँच्ची नै भनेको भए महारानी कैकेयी, यो सम्भव हुन सक्दैन। किन भन्छु भनेर सारा प्रजाहरूलाई मैले बोलाइसकेको छु र सारा प्रजाहरू घर घरहरूलाई सबैलाई थाहा भइसक्यो कि अब दशरथ राजाले यस राज्य भनेकै रामलाई अभिषेक गराउँछ भनेर। तर तिमी के भन्दैछौ?
अरू मलाई केही कुरा थाहा छैन स्वामी, मेरो दुईवटा कुरा पुरा हुनुपर्छ त्यति मात्रै थाहा छ मलाई।
अरू के माग वरदान महारानी कैकेयी?
मेरो दुईटा कुरा नै त्यही हो स्वामी।
हे कौशल्या, हे सुमित्रा, सम्झौ महारानी कैकेयीलाई।
हजुर स्वामी, हामीले कसरी सम्झाउने स्वामी?
यो कुरा श्री रामचन्द्र प्रभुलाई थाहा थियो। अब पितालाई शोकमा राख्नु हुँदैन, प्राण जाए त्यो त वचन नजाए माता कैकेयीले। अहिले मातालाई अन्यथा हामीले देख्नु हुँदैन, आफ्नो कार्य सिद्ध भइसकेपछि उहाँलाई हेला गर्नु हुँदैन। तपाईँ त्यस्तो महारानी कैकेयीलाई कहिले नसम्झिनु होला। म त पृथ्वीको भूभार हर्नका लागि आएको हुँ, म सधैँ जान्छु, मलाई के वनवास के घरवास मलाई केही चाहिँदैन प्रभु। बाबु तिमीलाई कसरी पठाउँ भन्दा हाम्रो कुल मर्यादाको कुरा छ कि त प्राण जाए त्यो त वचन नजाए। मथुरा सर एउटा कुरा यी कथाबाट बुझ्नुभयो, धेरै कुरा बोल्नु गर्नु पर्दैन, तर फलानाले बोलेको चाहिँ गर्छ है भन्ने चाहिँ होस्। यो 100वटा कुरा गर्ने काम एउटै नगर्ने, उही नाम मात्रैको काम, काम मात्रैको नामले के गर्ने, त्यो बिना कामको नामले। प्राण जाए त्यो त वचन नजाए। रामले भन्नुभएको छ बरु मर्नु भत्तकै परोस्, तर बरु शरीरै जाओस्, प्राण जाओस् बरु, तर भनेको वचन यही भन्नुभयो राजा दशरथले, तपाईँले वचन दिनुभएको छ दुईटा वरदान दिन्छु भनेर। त्यतिखेर म वनवासमा जाने कुरा ठुलो होइन, तर माताको अगाडि तपाईँले चुक्नुहुनेछ त मेरो प्राण जाओस् के भएर प्राण जाओस् त वचन नजाओस्, यही भएर मर्यादा पालक हेर्नुहोस् म 14 वर्ष गइहाल्छु नि वनवासमा, पिता तपाईँ आरामसँग बस्नु श्रीराम प्रभु भन्न लाग्नुभयो।
पिताश्री, हाम्रो कुलको एउटा भनाइ नै छ, प्राण जाओस् त वचन नजाओस्। त्यसैले म 14 वर्ष वनवास जानै पर्छ पिताश्री।
बाबुराम, तिमी 14 वर्ष बच्छौ, 14 घडी 14 सेकेन्ड पनि यो राज्यमा तिमी बिना म कसरी बसौँ?
त्यही बेलामा श्री रामचन्द्र परमात्मा प्रभु भन्न लाग्नुभयो, सुमन्त्र म जङ्गलमा जाने वनवासी, मलाई यो हात्ती घोडा रथमा जानु त थिएन, तर भोलि बिहान उज्यालो भएपछि झन् पूर्ववासीले घेर्नेछन्, मलाई गाह्रो हुनेछ।
म यहाँ बसुन्जेल पिताजी पनि शोकमा डुब्नुभन्दा उपाय केही छैन। यो दुःखलाई लम्ब्याउनुभन्दा म हिँड्न बेस हुनेछ। यही हुनाले पिता हजुर आरामपूर्वक बस्नुहोला, आज्ञा पाम तुमाम देव। म जान्छु जङ्गलमा भन्नुभयो। सुमन्त्रलाई रथ ठिक्क पारेर पिताजीको आज्ञाले साष्टाङ्ग दण्डवत प्रणाम गर्दै प्रभु
बाबु मलाई छोडेर नजाऊ बाबु। राम मलाई छोडेर नजाऊ। तिमी बिना यो राज्यमा के हुन्छ राम? हे लक्ष्मण, बाबु मलाई छोडेर नजाऊ। तिमी आउने बेलासम्म एक बार नि हो राम सीता लक्ष्मणलाई रोकमा आज यो राज्यमा के हुँदैछ हे प्रभु?
सुरज।